सम्पूर्णमा नमस्कार। अहिले चाहिँ हामी निश्चय बालबालिका आश्रममा आइपुगेका छौँ। यहाँ एउटा, दुईवटा, तिन, चारवटा, यहाँसँग एउटा पाँचवटा सफारी तयार पारेको छौँ र हामी चाहिँ अब यहाँबाट नानीहरूलाई खाना खुवाउनको लागि गोर्खा किचनमा लिएर जाँदैछौँ। र हाम्रो साथमा हाम्रो अध्यक्ष हुनुहुन्छ रवि किरण मादेन, अनि त्यसपछि हाम्रो देवेन्द्र लिम्बू यहाँ हुनुहुन्छ। र आज चाहिँ हामी यहाँ नानीहरूलाई खाना खुवाउने भनेर शनिबार भनेका थियौँ र शनिबार चाहिँ अब नानीहरूलाई खाना खुवाउने, त्यसपछि यो आश्रममा धान्न नसकेपछि यो आश्रमलाई पनि अब नयाँ आश्रम, नयाँ भवन आवश्यकता परेको कारणले गर्दाखेरि एक इँटा अभियान पनि हामीले चलाउने कोसिस गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हामी एक इँटा अभियान पनि चलाएर आश्रम बनाउनेतिर पनि हामी लागेको तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र यहाँबाट हामी यहाँ नानीहरू आइसकेको छ अहिले। ल अब नानीहरू चाहिँ सबैजना निस्किन तयार छ, लाइन बाई लाइन। खै यहाँ हाम्रो सेक्युरिटी गार्ड हुनुहुन्न? कहाँ जानुभयो? कतिखेर आउनुहुन्छ? ए ल, अब उहाँ यहाँबाट चाहिँ नानीहरूलाई one by one, line by line हो। ए नामसहित है। ल हुन्छ, सरले यहाँ नाम भन्नु होला नानीहरूको, अनि सुई सुई सफारीमा होइन भन्नु न है।
कि तपाईँहरूले नै भन्नुहुन्छ?
अरे ल म यो यहाँ राखिदिन्छु ल हजुरलाई।
ल,
ल
केही बोल्नु पनि पर्यो होला, बोल्ने पनि दिन्छु होइन।
हुन्छ हुन्छ हुन्छ, हामी अन रेकर्डमै छौँ है। ल नानीहरू लाइनमा बस्नु ल। ल हो त्यसरी हो, अगाडि होचो।
हो बस त
ल आउनु नानीहरू, नजानु है कहीँ पनि।
यता भित्र छिर, भित्र आउनु आउनु।
ल आउनु। ल र यहाँ नानीहरू बस्नको लागि चाहिँ यो भवनले धान्न नसक्ने भइसकेपछि हामीले अर्को भवन पनि तयार पार्नुपर्ने अवस्था छ होइन।
अहिले हाम्रो 60 जना जति हुनुहुन्छ सर।
तसर्थ 60 जना हुनुहुन्छ है। केटा एकपट्टि केटी एकपट्टि है हो होइन। हुन्छ हुन्छ हुन्छ, मिलाउँदै गर्नुहोस् न, मिलाउँदै गर्नुहोस्।
एडिट हुन्छ।
ल हो यसरी बस्ने। ओके, हामी
ल अब म नाम लिन्छु है।
जम्मा यहाँबाट कति 60 जना जाँदैछौँ अहिले?
ए अहिले 60 जना त छैनन्, अहिले चाहिँ 35 जनाको नाम आएको छ।
अहिले कतिजना छौँ? ए 35 जना छौँ है। ल
यहाँनिर बाल बालिका सेवा आश्रम देख्नुभयो। दर्शकबिन एकछिन पक्नुहोस् है त, यति धेरै बच्चाहरू यहाँ हेर्नुहोस्।
चुप लाग एकछिन।
यहाँनिर बाल बालिका सेवा आश्रम अनि यहाँ हाम्रो निश्चय बाल बालिका आश्रम अनि बच्चाहरू हुनुहुन्छ। अनि आज चाहिँ हामी इटहरीको गोर्खा डिपार्टमेन्ट किचनमा हामी खाना, मिठो खानाको लागि लाँदैछौँ। नमस्ते सर, हजुरको नाम?
नमस्ते नमस्ते नमस्ते, मेरो नाम चाहिँ गणेश खड्का।
गणेश खड्का।
गणेश खड्का।
आज हामी यति धेरै बच्चाहरूले हामी लाँदैछौँ। अब हेर्नुहोस् यहाँनिर 1 2 3 4 5वटा एउटा सफारी हामी ल्याएका छौँ, छवटा।
छवटा हामीसँग एउटा छ, छवटा हामीसँग एउटा छ, चारवटा छ।
ए तपाईँहरूसँग एउटा छ, चारवटा हामी ल्यायौँ,
1 2 3 4 5, पाँचवटा जम्मा पाँचवटा हो।
पाँचवटा ल्याएको छौँ होला। ए चारवटा एउटा কথা। नमस्ते, म देवेन्द्र लिम्बू। आज भने यो कार्यक्रम कस्तो हुनेछ भनेर तपाईँले अचम्म लाग्न सक्छ होला, तर अचम्म नमान्नुहोस्। यी बाल बालिका भनेको देशको कर्णधार हो। त्यस कारणले हामी उहाँको खुसीको लागि थोरै होइन, तपाईँले देखिसक्नुभयो बालबालिका सेवा होइन, निश्चय के भयो,
निसाई बालबालिका सेवा आश्रम,
निश्चय बालबालिका आश्रमबाट चाहिँ बच्चाहरू हामी यो इटहरीको गोर्खा डिपार्टमेन्टको एउटा सानो होटल अथवा किचन,
गोर्खा किचन।
गोर्खा किचन छ। ल आउनुहोस्। ल
एकछिन एकछिन एकछिन, ल ल भेषराज, ओहो हाम्रो भेषराज हो, सवारी चालक छ है, सवारी चालक।
ल ए सरी चल
कृष्ण गौतम, कृष्ण
ए ल कृष्ण गौतम,
कृष्ण गौतम,
ल
कुनमा उयसमा होला, पल्लोमा।
रोहन चौधरी, रोहन आऊ, रोहन ल जाऊ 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 जाऊ।
पल्लोमा जानु, पल्लो। रोहन,
त्यसपछि प्रेम गौतम आऊ, प्रेम आऊ, मनोज गौतम आऊ, त्यसै गरी निमाहाङ आऊ,
लो निमाहाङ
ओ आयुष, आयुष कार्की आऊ, आयुष, रिजन,
पछाडि पछाडि कतिजना आएको छ त्यति? आयुष कार्की, ए बाइक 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 हेर ल, बिस्तारै बिस्तारै र
विश्वहाङ, विश्वहाङ जाऊ,
विश्व, ए
प्रिन्स कार्की, प्रिन्स जाऊ, जीवन विक आऊ, जीवन, त्यसै गरी पूजा आऊ, पूजा, पूजा गौतम, पूजा गयो।
बिस्तारै बिस्तारै बिस्तारै। धेरै भयो धेरै भयो। यहाँ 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 एकछिन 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 एकछिन, यहाँ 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 यता यता पछाडि भयो नि त, यता।
एकजना ठुलो जानु,
तपाईँको होइन, उहाँको हाम्रो हो कि होइन? ए
35 जनाको नाम आएको छ, कतिको टिप्ने भएको छ।
तपाईँको होइन? ए होइन होइन, यहाँ पक्नु है। ल यहाँ पक्नु है।
त्यहाँ अठ्याउने मान्छे चाहिन्छ।
उता गाडी आयो, गाडी। ल तपाईँ निस्किनु त, यता आउनु त।
ल
तपाईँ अगाडिदेखि लाउनु पर्थ्यो कि हौ?
ल
11 जना त्यति धेरै नलाउँ।
होइन, आठजना आठजना बस्छ एउटामा, आठजना, सातजना, सातजना,
त्यति धेरै नलाउँ।
जम्मा 35 छ नि यहाँ।
35जना
सात पञ्च 35, सातजना, सातजना, सातजना अनि एउटा एउटा गार्जेन बस्नु पर्यो नि।
सात
एकजनामा ठुलो मान्छे बस्नुपर्छ।
आठजना आठजना आठजना, गार्जेन पनि बस्नु।
सातजना मात्रै बच्चा, एकजना गार्जेन।
तपाईँ जानु न त्यता। ल म नाम बोलाएर पठाइदिन्छु।
दर्शक पनि यहाँ चाहिँ बिजी हो, बिजी रोड।
औँठ्या हो भन्नु न
ल एकछिन, 7 जना अरे।
एउटा सफारीमा सातजना
त्यता,
यो एक 7 जना, एकजना गार्जेन बस्छ।
सातजना अनि एकजना गार्जेन, आठजना है। तपाईँ हजुर जानु न,
त्यो मिलाउनु न, त्यो मिलाउनु।
तपाईँ त्यहाँ जानु त, अनि यिनीहरूलाई त हालिसक्यो एक एकजना।
होइन गार्जेन त ठुलो छ।
ल रागिनी खोइ, रागिनी रागिनी अर्कोमा जाऊ, अर्कोमा।
लु यहाँ, लु लु गएर अगाडि बस्नु त, तपाईँ अगाडि बस्नुहोस्।
रागिनी, सुजता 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 आऊ, सुजता सुजता जाऊ जाऊ।
ल यहाँ नाम भन्नु त, नाम। सुजता हो? ऊ यहाँ बस्छ त, ऊ यहाँ नानु। 1 2 3 4।
रोशनी आऊ, रोशनी रोशनी आऊ, रोशनी।
यता यहाँ यहाँ यता यता उता उता।
एउटामा सातजना है।
राजकुमार राजकुमार,
राजकुमार, राजकुमार त्यहाँ,
रोहन रोहन, रोमन रोमन, प्रिन्सा प्रिन्सा जाऊ।
रोहन, रोमन
रिद्धि खै, रिद्धि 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 कुनमा जानु यसमा?
उता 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 उता।
त्यसमा सेन्चुरी,
के हो नाम तिम्रो चाहिँ?
अर्जुन गौतम। अर्जुन गौतम।
अब सबैभन्दा ठुलो त ऊ पो रहेछ कि हौ।
भारती आऊ, भारती।
ओ भारती त्यहाँ हो अरे, त्यहाँ यहाँ गार्जेन पनि जान्छ नि त, गार्जेन पनि जान्छ नि त।
ईशा ईशा ईशा, दुर्गा दुर्गा आऊ, दुर्गा यो सानो मान्छे मुगुको है यो चाहिँ।
ए मुगुको हो?
ए भाइ, एकछिन एकछिन,
मनिषा मनिषा तिमी यो ठुलोमा सम्हाल्नुपर्छ ल, सम्हाल्नुपर्छ।
होइन लाउँदा हुनेछ हौ, किनभने यहाँ गार्जेन पनि छ नि त, एउटा सबै त होइन भयो, एउटा सफारी गरौँ त। होइन त्यति ठिकै छ, लु बच्चा ठिक छ, बच्चा ठिक छ। यहाँ अरू गार्जेन पनि छ नि त।
ल फुर्बा आऊ, फुर्बा खोइ, फुर्बा ल।
फुर्बा शेर्पा,
फुर्बा शेर्पा हो तर गौतम नै भन्छ।
ए गौतम भन्छ, आमा गीता गौतम हो नि त।
ट्रिटमेन्ट खोइ, ट्रिटमेन्ट।
पल्लो पल्लोमा छ, पल्लो।
प्रिया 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 जो ऊ प्रिया उहाँ ल प्रिया। मुस्कान मुस्कान जाऊ उहाँ पर जाऊ। प्रेमिका प्रेमिका जाऊ। उषा सुमना सुमना, खुसबु खुसबु ऊ आउँदैछ आउँदैछ।
तपाईँहरू जानु न एकछिन है, यहाँ यो उहाँले छोडिदिउँ ल, एकछिन है, उहाँले छोडिदिउँ है, उहाँले छोडिदिउँ ल। दर्शकमा यहाँ चाहिँ अलिकति धेरैजना भइसकेपछि एक सय ठोकिन्छ है, अलिकति विचार गरेर जानु है। जानु जानु यहाँ।
खुसबु जाऊ, खुसबु हेर त जाऊ, खुसबु खुसबु।
यो माथि बालिका सेवा निशा आश्रम चाहिँ होइन,
कमला कमला जाऊ, कमला।
यता यता यहाँ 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 बच्चाहरू।
एकछिन है, त्यो नाम छुट्यो, त्यो तिमीहरूको नाम छुटेको होला।
ए नाम छुट्यो,
कमला गयो। त्यसपछि निसु निसु लु जाऊ,
निसु त कहाँ हो? उहाँ निसु हो। बिस्तारै बिस्तारै।
बिस्तारो जाऊ। ट्रिटमेन्ट। अब यिनीहरूको नाम के हो नानु? अर्जुन। अर्जुनको त अघि नाम भनेको होला।
यहाँनिर चाहिँ धेरै बच्चा भएपछि नामै यहाँ होइन भुलेछ नि त, अब धेरै बच्चा हो नि त।
अर्जुन अर्जुन लु जाऊ, अर्जुन जाऊ। ए आइसा आइसा
खाली भयो, तिमीहरू दुईजना निक्लेर उहाँ जाऊ त।
ए यसलाई सहित लिएर
ल
तिमी जाने कि नजाने सानो?
आइसा बुढा।
बुहारी पछाडि जान्छन्।
ल होइन एकजना यता पछाडिको बडाले जान नै हुन्छ, केही फरक परेन।
ल
यता पछाडि पछाडि जाने, ल पछाडि जति नै तपाईँ गार्जेन हुनुहुन्छ नि,
एउटा एउटामा चढ्नु त
म चढ्छु, उहाँ मसँग बस्ने।
दिदी, तपाईँ यहाँ हुनुहुन्छ त?
उहाँ पर बस्छु नि त। घर कहाँ हो?
ए म यहाँ आएको थिएँ, खाएको छैन, अब आएर खान्छु, अहिले आएर खान्छु।
ए घर कहाँ हो? होइन भात खाएको? पछाडि जा, पछाडि पछाडि कहाँ खाने भात?
त्यता त्यहीँ बस्दै नै हुन्छ।
अब यता कार्यक्रममा आएको, यो आश्रम, म यहाँ आश्रममा 4-5 दिन भयो आएको।
ल यहाँ आउनु त, क्या विक्रम यहाँ आउनु त, यहाँ यहाँ खाली छ, यहाँ को को बस्नुहुन्छ यहाँ?
ए यहाँ हेरी हेरी पो गएको त
विक्रम यहाँ आउनु।
कहिले?
अघि। हिँड नि त हाम्रोमा भात खान।
ल
सुनेको?
कहाँको यहाँ हो बच्चा, यहाँ हो
कतापट्टि कतापट्टि?
होइन? ल न के भयो त्यहाँ? ऊ गार्जेनहरू पनि रहेछ नि त, थुप्रै
अँ हुन्छ।
गार्जेन थुप्रै छ नि त, हामी पनि थाहा भएन नि त त्यो।
अनि म पनि छु नि त।
अब हो कि न विक्रम, गार्जेन थुप्रै छ क्या, हामी थाहा भएन नि त।
कतिवटा भयो सफारी?
अब 1 2 3 4 5 6वटा भयो, 6वटामा यहीँको एउटा छ, हाम्रो चाहिँ 5वटा भयो।
1 2 3 6वटा भयो, 5वटा भयो।
ल यहाँ आउनु त, अब यसरी निस्क्यौँ है हामी। ल यतातिर ऊ यहाँ परदेखि दर्शकबिन हामीले चाहिँ अहिले 6वटा सफारीमा एकछिन है बिस्तारै ल, ल बिस्तारै एकछिन यो 3वटा सफारी निस्कोस् है पहिला उहाँको 3वटा। यो अलिक बिजी रोड रहेछ, यो चाहिँ इटहरी कति नम्बर हो?
4 नम्बर
4 नम्बर हो। यहाँ चाहिँ अब तपाईँहरू हामीले चाहिँ हुनु त कति बज्यो अहिले विक्रम? 11 बज्यो, ठिक्क खाना खाने बेला भएछ।
अँ
अब ठुलो र ल तपाईँ निस्किनु है, कहाँनिर भन्दा गोर्खा
आउनु त बिस्तारै आउनु।
गोर्खा डिपार्टमेन्ट, गोर्खा किचन हो।
डिपार्टमेन्ट है, गोर्खा किचन सिधै।
ओके ओके
ल
ए
सर, हस्।
ल है, ल है, ल
ऊ एकजना नानी आयो,
अर्को बहिनी पनि चढ्नु हुन्छ नि हो, थाहा छ थाहा छ।
ल बिस्तार। थाहा छ, तिमी यहाँ बस्ने? ल ल ल ल बस्नु।
बहिनी बस्नुहुन्छ होला
कहाँबाट सामान
पुरा अटाएर मात्रै हेर्नु है, अहिले फेरि भरे टाइट हुन्छ यहाँ।
छुट्यो? खै छुट्यो? छुटेन,
भयो अब।
छुटेन, छुट्नु त छुटेनन्।
ल ल जानु, ल ल एउटा सफारी
ल
एकछिन एकछिन बिस्तारै सँगसँगै जानु है, सँगसँगै जानु है, सँगसँगै।
बिस्तारै बिस्तारै जानु है, बिस्तारै जानु है, बिस्तारै बिस्तारै, पक्नु पक्नु यहाँ रोक्नु एकछिन। कति जानुहुन्छ? 1 2 8 8 9
8 8।
गर्नु गर्नु गर्नु।
जानु, ल जानु, ल बिस्तारै जानु, बिस्तारै जानु, बिस्तारै ल बिस्तारै यहाँ ल ल बिस्तारै जानु, ल बिस्तारै कटिङ गर्दा बिस्तारै गर्ने बच्चा छन्,
ल आउनु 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 आउनु, बिस्तारै आउनु ल। ल आउनु, कतिजना छ गर्नु है? हुन्छ हुन्छ, ल आउनु आउनु, बिस्तारै है, बिस्तारै जानु ल, बिस्तारै।
बिस्तारै जानु ल, कटिङ गर्दा बच्चा छ है, ल बिस्तारै जानु है, त्यो कटिङ गर्दाखेरि बच्चाहरू छन् है, बिस्तारै जानु।
ल
ल ल सर, ल दर्शकबिन तपाईँले देखिसक्नुभयो।
ल ल ल, गोर्खा किचन ल टपमा
अब हामी एकै बाजी हामी कहाँ भेट्छौँ भने गोर्खा किचनको त्यहाँदेखि बच्चाहरूलाई रमाइलो गर्दै गरेको खाना खाएको, भात खाएको होइन, ती बच्चाहरू कति निसासिएको थिए अथवा उहाँहरूले कहाँ जाउँ जाउँ भएका थिए र उहाँहरूले भनिसकेपछि हामी अब एक दिन भए पनि रमाइलोको लागि एकछिन भए पनि त, एकछिन भए पनि हामी बच्चाहरूले खुसी दिलाउनेको कोसिस गर्छौँ हामी।
हो। ल धन्यवाद धन्यवाद। ल अरू चाहिँ दिनु है, अरूलाई चाहिँ दिनु।
ल छिटै हो, बिहानको कतिजना हुनुहुन्छ अहिले? 4जना। 400 रुपियाँ होइन त, मलाई 600 रुपियाँ दिनुहोस् त।
600 रुपियाँ।
ल जे भए नि होइन, तपाईँहरूको बन्की हो, हामीले पनि यो बच्चाहरूलाई सहयोग गरेको है सर। ल तपाईँले सहयोग गर्नुभयो, एकदम धेरै धेरै धन्यवाद छ तपाईँलाई।
1 2 3 4 5 6।
ल है त, ल
ल
ए कुन कुन हो?
यहाँ दिनु ल उहाँहरूलाई। ल यहाँनिर हामीले सफारीको भाडा दियौँ, एकजना व्यक्तिले चाहिँ लिनु भएन, धन्यवाद छ। उहाँले पनि खासमा धेरै लिनुपर्ने हो, तर उहाँले लिनु भएन होइन।
अँ
यसपछि तपाईँको सहयोगको लागि ल ल ल साथी,
अर्को दुईजना होइन होइन जानुपर्ने होइन, तपाईँले मान्छे
ल उहाँ ल ल धन्यवाद। तपाईँको नाम के हो?
तपाईँ होइन, प्रकाश राई मेरो।
हजुरको नाम के हो? हो ल एकदम धन्यवाद छ। ल यता यहाँ आउनु, ल यहाँ चारजना उहाँ छ, ऊ खै खै
यहाँ सरलाई दिनु त।
अनि ऊ पछाडि
खै
एकजना होइन होइन, अर्को एकजना
ल यता ल्याउँदा पैसा एकजना गइसक्यो।
गइसक्यो गइसक्यो। ऊ पछाडि त्यो पहेँलो लुगा लाउने हो, पहेँलो लुगा लाउने पछाडि।
होइन होइन, चारजनाको दिनुभयो नि त, चारजनाको एकजना चाहिँ जानुभयो, पाँचवटामा चारजना दिनुभयो नि त।
1 2 3। तपाईँले कति लिनुभएको?
यहाँ ए 600 रुपियाँ तपाईँले लिनु भएन, तिनजना। अँ मेरो आइसक्यो त, ल त।
ए हो ल ल ल ल ल ल ल ल ल
अँ
ल ल ल ल ल, निस्किनु निस्किनु निस्किनु।
ल ल उहाँहरू जान्नुहुन्छ, यहाँ बच्चाहरू लिनु आएको है। ल बहिनी ल तपाईँको भयो, ल जानु,
ल उहाँलाई भयो, उहाँलाई भयो। ए ए ए उहाँ पहेँलो पहेँलो लाउने उहाँलाई। ल हो ल आउनु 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 आउनु।
ल ल ल ल जानुहोस् ल।
अनि उहाँलाई उहाँलाई ल
ए उहाँ पनि हो, तपाईँ नि हो?
हो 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 ल
ल है, ल धन्यवाद छ। ल ल ल जानु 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 ल।
अँ ल अब यो नानीहरू, अब नानीहरू यहाँ यहाँ छ, यता यता यता
अब हामी नानीहरू खोइ गोर्खा डिपार्टमेन्ट यता यतापट्टि छ, बिस्तारै बिस्तारै यतापट्टि छ। म पनि बिर्स्यो क्या एकछिन है, यहाँ बिस्तारै विक्रम मिलाएर खिच ल ल।
यता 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 कता छिर्ने, कताबाट गोर्खा किचन? गोर्खा किचन छिर्नु पऱ्यो कहाँबाट? यताबाट होइन?
ए यताबाट यताबाट ल, ए बिस्तारै बिस्तारै ल बिस्तारै आऊ मेरो बच्चाहरू आऊ।
बिस्तारै है बिस्तारै
ल दिदी अलिकति हजुरको नाम? ए हो
आउनु। ऊ उहाँ ऊ गार्ड अङ्कलले भन्दै हुन्छ, उहाँलाई फलो गर्ने। ल ल ल ल छिर्नु छिर्नु छिर्नु।
ल अब हामी लिफ्टबाट जान्छौँ, लिफ्टबाट जान्छौँ है, लिफ्टबाटै हुन्छ सबै, लिफ्टबाटै हो।
लिफ्टबाट हुन्छ र? लिफ्ट चल्छ? ए ल लिफ्टमा हाल्नु लाउने, लिफ्टमा
एकछिन है, यता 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 हो, यता लिफ्टबाट पालो पालो ल, पालो पालो लिफ्टबाट ल।
पालो पालो त्यहाँ पर्खिनु है।
अब हामी लिफ्ट कतिजना एकछिन है पक्नु है यहाँ
एकछिन है, धेरैजना गुरुङ गुरुङ छिर्छ है फेरि।
किचनमा जाने ल। 6 नम्बर थिच्नु ल, 6 नम्बर थिच्नु।
थोरै
कतिजना हुन्छ?
उहाँ गाडो हुनुहुन्छ नि त। होइन अट्दैन अट्दैन, पक्नु पक्नु, थोरै थोरै मात्रै, थोरै, धेरैजना हुन्छ है, धेरैजना हुन्छ।
हो ल ल ल हालौँ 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 सबै हालौँ।
लु भयो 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 भयो
त्यति मात्रै लाउँ हौ, एकछिन है।
भयो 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 भयो, अर्कोचोटि, अब अर्कोचोटि माथि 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 रिसिभ गर्ने, रिसिभ गर्ने।
ल ल ल छिरो छिरो, ए एकछिन ल ल यता यता ब्याक ब्याक।
एकछिनमा एकछिनमा
ल अर्को अर्को लटमा ल ल।
एकछिनमा एकछिनमा आउनुहुन्छ आउनुहुन्छ, लिन आउनुहुन्छ है।
दर्शक पनि हामी वेट गर्दैछौँ हामी धेरै भएको कारणले है। रमाइलो नि भएको छ होइन? रमाइलो भएको छ। कस्तो रमाइलो भएको छ बुढो? कस्तो रमाइलो भएको छ? धेरै साँच्चीको हो। अब माथि गएर नाच्ने गाउने ल, आउँछ नाच्न? तिम्रो नाम के हो? सिन्चु। मम्मीको नाम के? यहाँ बस्नुहुने मम्मीको नाम के हो? गीता गौतम हो। अनि अब आज तिम्रो नाम के हो? प्रेमिका के? हजुर राई। ए अनि मम्मीकोमा बस्नुहुन्छ अहिले गीता गौतममा? ए ल, हाम्रो चाहिँ यहाँ अब वेट गरेको अवस्थामा छौँ। यहाँ बच्चाहरू के गुनगुनाइरहेको छ तिमीहरू?
लिफ्ट आउँदैछ है, लिफ्ट आउँदैछ अब।
लिफ्टमा चढ्ने? कहिले लिफ्टमा चढेको छ?
कुदिहाल्छ है त्यो बच्चा, त्यो त कुद्छ है बच्चा।
चढेको छैन?
कुद्छ है त, कुद्छ है नानीहरू।
ए यता यहाँ यता अलि यता लिफ्टमा चढेको छ कि छैन? छ। तिमी कहाँ कहाँ चढेछ लिफ्टमा? त्यो होइन, त्यो लिफ्ट होइन, यो अर्को लिफ्ट हो यो चाहिँ।
है नकुद्ने है भनेको छ नि, कुद्दा कुदेर नजाने है, पहिले गार्जेन गएपछि अनि मात्रै है, बुझ्यौ नि?
यहाँनिर कसै यताउता नजाने, हराउँछ फेरि, यहाँ हराइन्छ नि त, यताउता हराइगइन्छ बच्चाहरू होइन। दर्शकबिन बच्चाहरूलाई कन्ट्रोल गर्न निकै गाह्रो हुन्छ।
एकछिन एकछिन पक्नु ल,
ल बिस्तारै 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 यता आउनु न।
ल ल ल ल ल ल ल ल बिस्तारै बिस्तारै, ल बिस्तारै बिस्तारै, आऊ आऊ आऊ, फेरि आउनु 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 आउनु, जानु जानु,
बिस्तारै है। अरू कतिजना अब एक दुईजना आउँछ, आउनु नानी आउनु, जानु, दुईजना जानु, दुईजना, तिनजना जानु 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 जानु। भयो यति, अब यति अर्को लटमा अनि अझै अट्थ्यो होला।
भयो।
भयो भयो।
अब हाम्रो लट 8 छ, 8 छ होला अब चाहिँ, अब त 8 छ, हामी 8 छ।
ला अब भइसक्यो फेरि। अट्छ, हामी यति अट्छौँ, ठुल्ठुलै छौँ सबैजना। अरू कहाँ गयो?
खै हाम्रो
अरू सबै गइसक्यो।
श्याम सर जानुभयो
12जना अट्छ। श्याम सर त हिँड्दै जानु होला माथि, माथि रिसिभ गर्न।
अनि रिसिभ गर्नु गएर यहाँनिर रिसिभ त यतै छ त नि। ल हामी चाहिँ सँगै जाउँ ल।
हामी सँगै जाउँ सबैजना।
यति सानो नानी पनि है, आमामामा।
यो कसको छोरी होला नि? तिमी कसको छोरी हो यति लाम्बी?
भर्खर ल्याउनु भएको
नानी
होइन, यो त ऊ हाम्रो भाइ थियो नि, रवि भाइ, रवि भाईको छोरी हो ऊ चाहिँ।
ओ भाइको, उहाँको बुवा चाहिँ
भर्खर ल्याएको अस्ति मुगुबाट त सानो बच्चा छ, उता गइसक्यो। उसको औषधिहरू सबै लिएर आएको, हिजो चेक गरेको।
उहाँको बुवा चाहिँ आश्रममै हुर्किनु भएको होइन?
अँ अँ
ए
अनि आश्रममा हुर्केर पनि बिहे भएर पनि नातिनी भइसक्यो।
रविको नानी यत्रो भइसक्यो।
अनि रवि सर चाहिँ आउनु भएन?
आमा र रवि उता त्यो टोइलेटको लागि ऊ शस्त्र क्याम्प जानुभएको छ क्या, आउँदै हुनुहुन्छ, यहीँ आउँछ भन्नुभएको छ।
ए आउनुहुन्छ होला अहिले एकछिन ल, आउँदैछ
आउँदैछ ल, आइपुगिसक्यो ल, सबै चढ्दा हुन्छ ल अब चाहिँ।
हजुर। हामी हाम्रो टिम साथी नानीहरू माथि गएको छ, अब यी बाँकी रहेको यहाँ।
ल ल अब छिरौँ त, पहिला पहिला पहिला
ल आउनु नानीहरू छिर्नु त, यो पहिला नानीहरू छिरौँ है। छिर्नु छिर्नु छिर्नु, नानीहरू पहिला छिर्नु ल। छिर्नु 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 छिर्नु।
अहिले अघि भएर छिर्दैछु अब।
हामी अट्यौँ, अट्छौँ अट्छौँ होइन, यो लटमा चाहिँ अट्यौँ होइन।
800 सबै 800 ल अब यो लटमा सबै 800 ल हामी।
ओके
ल दर्शकबिन, हामी चाहिँ लिफ्टको
ओके म पनि आएँ ल फेरि
ल आउनु आउनु आउनु,
अब अन्तिममा चाहिँ
म ल लास्ट यति हो ल ल अब जाउँ जाउँ जाउँ।
लास्ट यति हो। ल ऐ हामी लिफ्टभित्र छौँ होइन त। यहाँ सबैजना
हामी लिफ्टभित्र छौँ,
हामी लिफ्टभित्र छौँ, अब जाँदैछौँ है।
पल्लोपट्टि हो यता हो यता विक्रम उतापट्टि हो, हो त्यता।
त्यही त, ऊ देखिँदैछ उतापट्टि। ओ ल गयो गयो गयो, ऊ हेर्दैछ नानीले, हेर्दैछ।
हामी 6 तला माथि हाम्रो किचन, हाम्रो गोर्खा किचन होइन, त्यहाँ होटल छ हाम्रो।
गोर्खा किचन आइपुग्यो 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 आइपुग्यो।
सेक्रेटरी सर यहाँ हुन्छ, सेक्रेटरी सर यहाँ। ल ल ओके, यहाँ चाहिँ हामी फेरि पनि
ल धन्यवाद छ हजुरलाई। सुई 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 सुई
गोर्खा किचनको 6 तला माथि हामी आइपुगेको अवस्था।
आइपुग्यौँ। आउनु आउनु है, आउनु आउनु।
लु है अब अन्तिम ल
ल कता कता बस्यो नानीहरू?
ल हुन्छ।
ल ल ल हेर, ल हेर्नु, ल यहाँ पहिला यहाँ आउनु विक्रम, पहिला सुरुमा यहाँ यहाँ अब तपाईँलाई यहाँ हेर्नु है, यहाँ यता यता हेर्नु पर्यो, यता।
सबै त बसेछ गुरु। कता के भयो? कता? को
हेलो अनु आमै खोइ नमस्ते भएन त हौ।
अनुमति
यहाँ अनु पनि आएको छ आज त हो। हो बिर्सिरहेको छ क्या हो?
छैन।
आज छ तलामाथि हाम्रो किचनमा आएको छौँ होइन। कस्तो भइरहेछ तिमीलाई?
राम्रो लागिरह।
कति धेरै बच्चाहरू छ?
केमा आयो अघि? हिँड्दै आयो कि लिफ्टमा आयो?
लिफ्टमा।
लिफ्ट,
लिफ्टमा आयो। कस्तो लाग्यो?
त्यो खालको लिफ्ट चढेको थियो कि थिएन?
राम्रै लाग्यो। चढेको त अस्ति।
अस्ति त्यो त अर्को लिफ्ट हो, त्यो यो त अर्को लिफ्ट हो,
चढेको।
अरे नक्कली पनि आएछ।
यो यस्तो खालको लिफ्ट। नमस्ते सेवारो।
सेवारो।
यहाँ यो अब ढाकाको होइन पछ्यौरा, यहाँ हाम्रो यहाँ उहाँहरूले नै स्पोन्सर गरेको दिदी। अनि यहाँ जुत्ता नि किनिदिएको, यहाँ यी जुत्ता पनि होइन, जुत्ता किनिदिएको यहाँ ढाकाको। यो चाहिँ 1600को, यो चाहिँ 1350को उहाँलाई।
ल अब उता उता कहाँ कहाँ बसे देखाउनु त श्याम सर।
ल अब हामी यहाँको होटल। अरे यो म्युजिक बन्द गर्नु लाउनु न,
ल ल ल म्युजिक चाहिँ एकछिन, म्युजिक एकछिन बन्द गरिदिनुहोस् न।
कसले चाहिँ गरेन?
म्युजिक बन्द गरिदिनु न म्युजिक हो र। ल जाउँ जाउँ जाउँ, यो नानीहरू हेर्नु न, यहाँ बसे बसे, यहाँ भन्दा हुन्छ होला।
ल
अरे यो म्युजिक चाहिँ बन्द गर्नु पाए हुन्थ्यो। अरे यार, ल यताबाट सुरु गर्नु पर्थ्यो। ल ल ल ल ल ल ल
अनि यहाँ कि तल ल भयो, क्लिक गऱ्यौ। सरर यहाँ हेर्नुहोस् है, सरर हाम्रो चाहिँ बच्चाहरू यहाँ बस्छ हल्लु बाबु, यहाँनिर हेर्नुहोस्, यहाँनिर तपाईँको यी बच्चाहरूलाई अब खुसीको चाहिँ एउटा हुन्छ नि, जहाँ चाहिँ उहाँहरू बच्चा छन् अब के कसो होइन। अनि अब यहाँ गोर्खा किचनमा 6 तलामाथि चाहिँ हामीले खुसीको लागि उहाँहरूलाई 7 तला, 7 तला, 6 तला हो, 7 तला जस्तै हो माथि मा।
छ तल हो।
अनि यसो बच्चाहरू हामी ल्याएको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो गार्जेनहरू हुनुहुन्छ, बच्चा गार्जेन। नमस्ते।
हजुर, म चाहिँ शोभा गौतम है, इटहरी आश्रममै भनौँ न अब 8-10 वर्षदेखि होइन, मेरो पनि एउटा बच्चा गुमाएको भएर लगभग 10-11 वर्षदेखि म यसमा इन्भल्भ छु होइन।
हजुर हजुर
बच्चाहरूको यसो अब आफूले सकेको सहयोग गरिराखेकै छु।
हजुर।
अनि बाहिरबाट पनि अहिले जति पनि यो हेरिरहनु भएको छ हाम्रो इन्टरनेटबाट जसरी जोडिनु भएको छ होइन, युएस अब अमेरिका, अस्ट्रेलिया जति पनि डोनेसन आइराखेको छ हाम्रो टिकटक मार्फतबाट अहिले लगभग 3 महिनादेखि चाहिँ एकदमै बिहान बेलुकाको खाना खाजाको लागि हामीलाई सहयोग गर्नुभएको छ बाहिरबाट, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद।
म पनि जान्छु, ए सर
साथै हाम्रो मिडिया टिमका भाइहरूलाई पनि नमस्कार भन्न चाहन्छु हजुरहरूलाई, thank you.
आज बच्चा कति खुसी होला नि?
बच्चा एकदम खुसी छन्, एकदम हजुरहरूले गर्नुभएको कार्य होइन, जस्तै सहयोग हाम्रो बहिनीलाई अस्ति घर बनाउनेदेखि लिएर आज खाजा खुवाउने, खाना खुवाउने यति ठुलो कार्यक्रम गरिरहनु भएको छ होइन, यो त भनेर साध्यै छैन, आफ्नो आफ्नो नजरले हेर्ने कुरा हो। तर तपाईँहरूको यो अहिले मिडियाबाट चाहिँ एकदमै राम्रो राम्रो काम भइरहेको छ, एकदमै हजुरहरूलाई हृदयबाट धन्यवाद।
अब यो खाना खुवाउनु हुने देश विदेशबाट उहाँहरूले पहल गर्नुभएको, पहिला पनि हामीले पहिला नै खुवाएकै हो।
हजुर हजुर,
अनि हामीले तपाईँको यो के भयो निस्साय बालबास पहिला पनि इटहरी 4, त्यहाँ चाहिँ हामीले हाम्रो टिमले चाहिँ खाटहरू त्यो के भन्छ त्यसलाई,
निसाय बाल आश्रम इटहरी 4। हजुर हजुर,
खाट पलङ लोबेट लोबेट।
खाट पलङ म्याट्रेसहरू। हजुर हजुर, मलाई जानकारी छ एकदम।
लोबेट भन्छ, लोबेट। अनि त्यहाँ के अगाडि पनि हामीले अर्को होटलमा खुवाएको,
हजुर
अनि तपाईँ किन
अनि बच्चाले साह्रै याद रहेछ फेरि हो।
हजुर हजुर, एकदम हजुरहरूको नाम लिइराख्छन् है हाम्रो मिडियाको भाइ, हाम्रो जति पनि अहिले हुनुहुन्छ कुन मिडिया उहाँहरूको तिनजुरे मिडियाहरूको नाम लिइराख्छन्, कतिखेर अङ्कलहरू आउनुहुन्छ र होइन, हामीले चाहिँ अब नयाँ नयाँ ठाउँमा भिजिट गर्ने, खाना खाने, खाजा खाने होइन, कहिले आउनुहुन्छ भनेर उनीहरूलाई एकदम उत्सुकता हुन्छ क्या बच्चाहरूलाई। त्यही भएर पनि अब हजुरहरूलाई एकदम हृदयबाट नमन भन्दै म शोभा गौतमको तर्फबाट स्वदेश विदेशमा रहेर जति जोडिएर सहयोग गर्नुभएको छ उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु।
फेरि पनि निश्चय आश्रम होइन, निश्चय आश्रम तपाईँको
फेरि पनि एकदम एकदम
निश्चय बालबालिका
इटहरीमा
निश्चय बाल आश्रम, निश्चय बाल बालिका आश्रम।
बालिका आश्रमलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने एकदम खुल्ला छ।
हजुर,
स्योर।
हजुरहरू आफ्नो तर्फबाट जसरी
नमस्ते।
नमस्ते नमस्ते।
जोडिए पनि हुन्छ।
हस्, मेरो नाम चाहिँ गणेश खड्का, मेरो घर भोजपुर।
हजुरको नाम? हजुर।
तर म यहाँ किन छु भन्दाखेरि यहाँ करिब अहिले 59-60 जना बालबच्चा हुनुहुन्छ। यी बालबच्चाको एउटा अभिभावकको भूमिका हामीले पनि निर्वाह गर्न सक्नुपर्छ। त्यही भएर मलाई टाढा भएर फरक पर्दैन। मैले यो सामाजिक सञ्जाल, यो टिकटक, फेसबुक, यो मार्फत यो निसाई बालबालिका सेवा आश्रमका समाचार न्युजहरू चाहिँ मैले देश विदेशमा पुर्याइदिने काम गरेको छु।
जसमा हामीले योभन्दा अगाडि हाम्रो अनु बहिनी जुन तपाईँहरूले घर बनाइदिनु भयो, 3 बच्चाको घर बनाइदिनु भयो, उसको लागि पनि हाम्रो आश्रमको थ्रोबाट 20,500 हामीले डोनेसन गरिसकेका छौँ।
3 बच्चाको अनु पनि आएको छ।
र हाम्रो भिडियो, हामीले राखेको भिडियो मन पराएर त्यहाँबाट दया गरेर पठाइदिनु भएको थियो। र यो भिडियोहरू हेर्दै गर्दा उहाँहरूले एकदमै माया गरेर भाइ बहिनीहरूलाई आफ्नै सम्झेर पठाइदिनुहुन्छ। त्यो काम चाहिँ अफिससम्म ल्याउने काम चाहिँ मैले गर्छु सामाजिक सञ्जालबाट।
आज हाम्रो गीता गौतम दिदी किन आउनु भएन?
खासमा हाम्रो
उहाँको चाहिँ आज हाम्रो डिआइजी साहब होइन, डिआइजीले साहब जस्तै हाम्रो सशस्त्रको डिआइजीले चाहिँ हाम्रो आश्रमको लागि टोयलेट निर्माणको लागि केही सहयोग र सल्लाह गर्छु भनेर बोलाएर दिदी जानुभएको छ, आउनुहुन्छ अब।
आउँदै हुनुहुन्छ, आइपुग्न लाग्नु भएको छ।
हजुर,
अनि अब हामी आज चाहिँ बाल बालिकाको एउटा भवन पनि बन्ने कुरा छ, त्यसमा हामी त्यो भिडियो पनि देखाउनेवाला छौँ।
त्यसमा चाहिँ यो हाम्रो नयाँ निर्मित भवनको सम्बन्धी चाहिँ छुट्टै निर्माण समिति छ, त्यहाँको पनि व्यक्तित्व आउनुहुन्छ। र गीतामा चाहिँ अलिकति त्यो शौचालय निर्माणका लागि यो सशस्त्र प्रहरी बलले चाहिँ श्रमदान गर्ने अर्थात् केही सहयोग गर्ने भन्ने कुरा पनि छ र त्यसको लागि छलफलमा जानुभएको छ, आउनुहुन्छ। र एकदमै तिनजुरे मिडिया ग्रुप, यो मिडिया अनलाइन छ, यहाँबाट पनि हाम्रो यहाँभन्दा अगाडिका नै भिडियो गएका छन्। यी बालबच्चाहरूले कुरा गर्नुहुन्छ सदैव तिनजुरे अनलाइनको, अब देख्ने बित्तिकै तपाईँहरूलाई पनि एकदमै चिज गर्नुहुन्छ के।
तपाईँहरूको टिकटक आउने बित्तिकै ओ अङ्कल नाचेको।
अनि त्यसपछि अर्को कुरा, यो अब यो कुरामा त एकदमै यो आज गोर्खा किचनमा चाहिँ हामीले खाना खुवाउन लागिरहेका छौँ। यो तपाईँहरूको यो सहजीकरणमा एकदमै यो कुरामा अझै खुसी छन्। 2-3 दिनदेखि हामीले उनीहरूलाई खबर गरिरहेका थियौँ, अत्यन्तै खुसी, अहिले इमान्दार भएर हल्ला नगरिकन बसिरहेका छन् होइन। र
चुपचाप बसिरहेछ नि त, इमान्दार हो नि त।
जो जो दाताहरू हुनुहुन्छ एकदमै यो एउटा सेवामा जोडिने व्यक्तित्व, यो क्षण सम्झिँदाखेरि, यो बालबालिकाको यो क्षण सम्झिँदा साँच्चीकै आफ्नो आँखाबाट आँसु रसाउँछ। त्यसैले म एउटा अभिभावकको भूमिका निर्वाह गरिरहेको छु। देश विदेशमा जोडिएर तिनजुरे मार्फत, मिडिया मार्फत आउनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई हृदयदेखि सम्मान गर्न चाहन्छौँ होइन। र विशेष गरेर त तिनजुरे अनलाइन टिम, यो टिमलाई यो टिमले दिएको गुण हामीले कहिले पनि बिर्सिन सक्दैनौँ। सदैव तपाईँहरूको पनि प्रगति चाहन्छौँ।
धन्यवाद दर्शकवृन्द। अब हामी बच्चाहरूलाई खुवाउने र खुसी पार्ने एउटा हामी कोसिस गर्छौँ र अब के खाना बन्छ त गोर्खा किचन अथवा गोर्खा भनेको इटहरीको सबैभन्दा सबैले चिन्ने जान्ने गोर्खा डिपार्टमेन्ट भनेपछि त्यसको 6 फ्लोरमाथि किचन अथवा होटल छ। त्यसमाथि चाहिँ हामी बच्चाहरूलाई यहाँनिर खुसी पार्ने कोसिस गर्छौँ। आउनुहोस्, हेर्दै गर्नुहोस्।
भेज कसलाई तपाईँलाई होइन? ए यता यहाँ भेज एन्ड पछाडि। ओके, तिमी के को मासु खाने?
खसी।
तिमी खसीको खाने। तिमी के को खाने?
कुखुरा।
जे भयो नि खाने भन्नु,
अनि तिमी चाहिँ खसीको खाने।
खसीको।
ओके, तिमी के को खाने?
भेज त एउटा मात्रै भएको छ।
कुखुराको कि खसी?
कुखुराको? ल ओके, भेज तिमी। ओके, तिमी खसीको खाने।
खसीको।
तिमी?
नयाँ हुने मुगुबाट आउने।
ए मुखबाट आएको है। खसीको मासु खानुपर्छ ल।
खसीको तिमी
हस्, ओके। अनि तिमी चाहिँ?
खसीको मासु।
ओहो, के नाम हो तिम्रो?
प्रेम गौतम।
वाउ, ल कान्छा तिमी चाहिँ के को?
खसीको मासु। खसीको मासु।
कतिको? ल ल ल ल। ओके, यहाँ तिमी के को खाने?
भेज।
भेज। ओ तिमी भेज। ओके, यहाँ उहाँ भेज एउटा, यहाँ एउटा भेज, यहाँ एउटा भेज। तिमी होइन? तिमी चाहिँ के को खाने? कुखुराको? कच्चीको खानु न, कच्चीको नखाने, कुखुराको है। ल यहाँ कुखुरा एउटा। ओके, आउनुहोस् है सर, नोट गर्नुहोस् है। के को मासु खाने नानु? नखाने मासु? भेज। ओके, तिमी कुखुरा, यहाँ पनि एउटा भेज। तिमी कुखुरा। ओके, यहाँ खान्छ नि खसीको? ओके, खसी खान्छ। ओके, यता पर पनि छ नानीहरू। ओके, यहाँ, ओके, यहाँ खाने के खाने नानी? खसी कि कुखुरा? कुखुराको। सर यहाँ कुखुराको है एउटा है। नानी? हाँ भेज हो। ओके, यहाँ भेज। यता सबै खसीको खान्छन् होइन? ए कुखुरा। ओके, उहाँ नानीलाई कुखुरा। ओके, यो नानीलाई कुखुरा। ल ओके, यतापट्टि उतापट्टि नोट गर्नु ल, नोट गर्नु ल, नोट गर्नु है यहाँ। अनि अब नउठ्नु ल। के को खाने? खसी कि कुखुरा?
कुखुरा।
कुखुराको। नानी खसीको नखाने?
कुखुरा।
ल तिमी कुखुरा।
कुखुरा।
कान्छा चाहिँ कुखुरै खाने? कान्छा खसीको खाने नि? ओके, खसीको को खाने? तिमी खाने? कुखुरा खाने? ओके, कान्छा तिमी कुखुराकै? ओके, यहाँ सबै कुखुरै कुखुरा गरिदिनु होइन। ऊ पर अब यहाँ पर ल कान्छा तिमी के को खाने? खसीको। खसीको मिठो हुन्छ, हुन्छ
यिनीहरूलाई फेरि कुखुरा अलिक कमै खुवाउनु भन्नुभएको छ दिदी।
अन्त खसी खानु ल, हुन्छ। ओके कान्छा ए खसी खाऊ, खसी खानु हुन्छ?
कुखुरा।
हँ, कुखुरै खाने? आज खसीको खानु नि, अरू बेला कुखुरा खाइहालिन्छ नि ल। हँ, मोमो यहाँ त मोमो भरे यो खाना खाने बेला हो। कान्छा के को खाने? खसीको। ओके कान्छा तिमी खसी। ओके, यहाँ यसो गर्नु, सबैलाई खसी गरिदिनु, कान्छालाई खसी गरिदिन्छ। खसी नै हो। ओके,
खसीको टिम कतिजना छ? एउटामा राखिदिनु, कुखुराको टिम एउटामा।
होइन नोट गर्नु भयो, नोट गर्नु हुन्छ ल। कति भएछ चाहिँ हामी निश्चय बालबालिका आश्रमको चाहिँ नानीहरूसँग गोर्खा किचनमा आइपुगेका छौँ र यहाँनिर हेर्नु सबैजना नानीहरू खाना खानलाई तयारी अवस्थामा बसिराख्नु भएको छ र हामी चाहिँ सबैजना यहाँ अब गोर्खा किचनमा छौँ र यहाँनिर हामी गोर्खा किचनको सरले पनि बोल्दै हुनुहुँदो रहेछ। हजुर,
50-60जना, 100जना, 150जनासम्मको लागि हामी खाना खुवाउन सक्छौँ।
ठुलो एउटा तपाईँको एउटा फाइट नै छ यो होइन, यता हेर्दाखेरि होल पनि ठुलो छ, तपाईँको 150 जना आएको छ,
मासुमा अट्छ, 150-200जना अट्छ यहाँ। तपाईँको उतापट्टि हल छ, यता भित्र पनि छ, यता बार छ हाम्रो।
तर अरूभन्दा धेरै सस्तोमा दिनुहुँदो रहेछ तपाईँको यो के अरे हामीले मगाएको खाना के पो थकाली खाना
थकाली खाना हो तपाईँको सर।
कसरी पो पर्न गयो?
तपाईँको थकाली खाना भेजबाट
425 मात्रै अरे।
300 छ, चिकनबाट ब्रोइलर चिकन चाहिँ 350, मटन थकाली चाहिँ 425, अनि लोकल चिकन थकाली चाहिँ 425 छ।
हामीले चाहिँ लोकल होइन
माछाहरूको पनि
मटन चिकन।
मटन चाहिँ
मटन चिकन हामीले चाहिँ मगाएको, हामीले स्पेसल होइन, स्पेसल हाम्रो चाहिँ।
हजुर, स्पेसल खाना।
अब तपाईँहरूको यो यसो हेर्दाखेरि डेकोरेसन पनि एकदम राम्रो छ, हेर्नुहोस् यहाँ तपाईँको
आहा, भिआइपी रहेछ यहाँ।
भिआइपी तरिकाले पनि आउनु सक्नुहुनेछ यहाँ तपाईँको होइन। अनि तपाईँको हेर्नुहोस् यहाँ भिआइपी तरिकाले यहाँ हेर्नुहोस्, सुनसान तरिकाले तपाईँ यहाँ आउनु सक्नुहुन्छ।
अह, दामी रहेछ बस्नु, ए सुनसानसँगले बस्दा नि हुने रहेछ है।
त्यस कारणले म पनि कहिले कहिले आउँछु भन्नु नि नमिले, खेम देवान त आउँदैन होला होइन। जे पनि एकदम भिआइपी छ, तपाईँहरू सुनसानमा बस्नु सक्नुहुन्छ।
ए ल,
बहिनीको नाम के हो नि?
मेरो नाम समीक्षा राई।
ए ए
समीक्षा है। ए यहाँ चाहिँ के काम गर्नुहुन्छ?
हजुर,
ए
ए घर चाहिँ कहाँ हो तपाईँको?
घर मेरो भोजपुर।
ए
ए कतिको मान्छे आउँछ यहाँ?
मान्छे आउनुहुन्छ।
हो ल ठिकै छ।
हजुर।
यहाँनिर चाहिँ जे भए नि एउटा
हाम्रो यहाँनिर चाहिँ गोर्खा किचनको दृश्य देखाइरहेका छौँ र टोयलेट बाथरुम पनि एकदम सफा तरिकाले राख्नु भएको रहेछ, खुल्ला छ टोयलेट बाथरुम। अनि किचन सायद यताभित्र होला। यहाँ किचनको भाग प्याकिङ, पकाउने ठाउँ। वाउ, अहिले चाहिँ यहाँ हाम्रो गीता आमा पनि आइपुग्नु भएको जस्तो छ यहाँनिर। ए हे आमा नमस्ते, भर्खर आइपुग्नु भयो आमा। ल हाम्रो अनु बहिनी पनि यहाँ हुनुहुन्छ होइन?
यस्तो बोलाउनु भयो हामीहरूलाई सबै हेड अफिसको ठुलो मान्छेले क्या।
अँ
अब हाम्रो पनि जे टोयलेट बाथरुम बन्ने हो भन्दैले बनाइदियो, सशस्त्रले बनाइदिन्छ।
ए बन्ने भयो, खुसी हुनुहुन्छ? ए बनाइदिने भयो।
भोलिदेखि 10 जना आउँछन्,
ए हो,
ल्याएका छौँ। विशेष गरी हाम्रा
सामानहरू चाहिँ दिनुपर्छ।
अँ
दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले नै
ए ए
ल
त छोरै होइन नि त्यो पनि
खै यता यता
मृत बुवा आमा बुवाको
हजुरको
अँ
छोराछोरी सबै हामीले लिएर आयौँ है, नरिसाउनु।
हो, एकदम ठिकै छ।
तपाईँ हुनुहुन्न थियो नि त, तपाईँ हुनुहुन्न थियो कि त्यही भएर।
सधैँ हजुरले त गर्दै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ, नानीहरूलाई होटलमा लगेर खुवाउने त हजुरहरू नै हो।
ल ल आमा बस्नु न यता, कहाँनिर हुन्छ आमालाई?
ल बस्नु यहाँ छोराछोरीसँगै बस्नु, परै बस्नु है दर्शकवृन्द हो।
ल हँ कहाँ? अँ हो र,
दर्शकवृन्द यहाँ चाहिँ आमा र बुवा छैन, 3 वर्ष बित्यो र आमा भेट्दाखेरि मसँग बस्नुहुन्छ।
ल ल। अनि आमा चाहिँ तिमीहरू राख्ने? तानेरै राखिरहेछ होइन।
तानेर हेर त आमाको कति चाहना माया।
3-4 सयको आमा हुनुहुन्छ, तर उहाँ अविवाहित हुनुहुन्छ गीता गौतम।
ल सोधेर खुवाउँदै हुनुहुन्छ खानेर चाहिँ यहाँनिर र सम्पूर्ण सोधी सोधी दिनु होला है।
हामी सोधी सोधी दिनु होला, के के खाने हो, के के
भेज खाना कसलाई थियो? यहाँ एउटा, उहाँ एउटा आयो। भेज भइसक्यो, भइसक्यो, त्यहाँ भइसक्यो भेज।
भेज आउँदैछ जाउँ।
भेज खाना भेज खाना हो? भेज आयो नि?
हामी प्रार्थना पनि गरिदिन्छौँ है सर अहिले।
ए ल ल, हुन्छ हुन्छ
सदाकै जस्तो हाम्रो आमाले के नाम छ बरु आमाको दिनुभयो भने त्यो होइन, यसको सहयोग गर्नुको मेन
हुन्छ हुन्छ। मेरो खेम देवान हो। ए बुद्धि बुद्धि यसो नै हाम्रो त्यो सहयोग गर्ने जुन आमा हुनुहुन्छ नि अहिले, उहाँ आमालाई माग्दै हुनुहुन्छ क्या।
हो।
यहाँ कहाँनिर हो? यहाँ हो, यहाँ छ, यहाँ छ ल।
के पो नाम छ?
छोरा छत्र गुरुङ, मेन चाहिँ स्वर्गीय आमा,
होइन, एकजना मेन होइन, पठाउने रकम पठाउने
रकम पठाउने चाहिँ छत्र गुरुङ र छोरा छत्र गुरुङ र बुहारी कृष्ण गुरुङले चाहिँ पठाउनु भएको स्वर्गीय आमा बुद्धि गुरुङको सम्झनामा है।
हो। छत्र गुरुङ गुरुङ
गुरुङ र हजुर र बुहारी कृष्ण गुरुङ, कृष्ण गुरुङ स्वर्गीय बुद्धि गुरुङको, स्वर्गीय आमा बुद्धि गुरुङको सम्झनामा।
आमा हो नि त।
आमा स्वर्गीय है, स्वर्गीय आमा, स्वर्गीय।
यसै आमाले भनिदिनुहुन्छ अहिले। सम्पूर्ण परिवार उहाँहरूको नि त।
हजुर हजुर, हुन्छ हुन्छ, ल आमालाई भनिदिनु होला ल। र एकदमै हामी चाहिँ यहाँनिर यसरी नानीहरूलाई खाना खुवाउने कार्य भइरहेको छ र अहिले चाहिँ यहाँ तपाईँहरूमाझ यो दृश्यहरू देखाइरहेको छौँ। खाना यता दिनु अरे, यता। आमा हुन्छ, आमा हुन्छ।
उहाँ हुनुहुन्छ यी सबैजनाको आमा, हेर्नुहोस् उहाँले नै यति बेला सबै नानीहरूलाई
कहाँ हुनुहुन्छ? ल आमा ल ल ल, भेज खाना, नन भेज मटन।
भेज खाना यहाँ मटन ल मटन
यो खै नानीलाई के भयो? नानीले मटन होइन र? नानु ए कुखुरा हो। ए मटन कता?
पर भाइहरू
यहाँ मटन भयो होइन?
किसिमका खानाहरू सोधी सोधी दिनु है भनेर हामीले चाहिँ भनिसकेका छौँ।
ओके, कहाँ छ, कहाँ छ अरू कुखुरा अरे? ए त्यहाँ खानामा खोज्नु छ है।
सल्लाह अनुसार अनुसार नै उहाँहरूले चाहिँ
हो ल ल ल ल, ओके।
भएको छ।
खसीको खानुहुन्छ अरे। ल
आमा नानीहरू कति खुसी छन् है?
त्यहाँ खसीको होइन? दुईजना कुखुराको, तिमी खसीको? ए भेज हो तिमी? ए ल ल ल, ओके। यता भेज हो है। ल भेज अझै एउटा। यता सबै कुखुरा। अब खसीको खाने को छ? ए उतापट्टिको टिममा हो, त्यता त्यता। ए त्यहाँ खसी खाने थुप्रै छ नि यहाँ त। हो ल खसी, ल आउँछ आउँछ है। ल ल ल ल ल, सबैले खाने है, खाने। खानु सुरु गर्दा हुँदैन
कसले? छत्रबहादुर गुरुङ र कृष्ण गुरुङले यो खाना आज हामीलाई मिलाइदिएको उहाँहरूको तर्फबाट, तिन जुरेको तर्फबाट हामीलाई।
गुरुङ। म्याम नानीहरूलाई खाँदा हुँदैन अब त।
ल आज कसले खाना खिलाएको? कसले? छत्रबहादुर। कसले? छत्रबहादुर। बोल्दैन त उहाँहरू। कसले? गुरु होइन गुरुङज्यू।
आमा
अब सबै परिवारको, उहाँका शाखा सन्तानको, उहाँले स्वर्गीय आफ्नो आमाका नाममा आज बच्चाहरूलाई साह्रै राम्रो गरेर मिठो खाना खुवाइदिउँ भनेर यहाँ यत्रो हाम्रा पार्टी तिन जुरे उहाँहरू जस्तो को होला र सेवा गर्ने, निस्वार्थ सेवा भनेको हाम्रो टिम भनेको तिन जुरेको टिम हो।
पछाडि कति नजिक
हामीलाई धेरै वर्ष अगाडिदेखि सहयोग गर्दै आउनुभएको छ।
पहिला पनि खुवाएको थियौँ होइन?
पहिला पनि खुवाएको हो। जहाँबाट जे आए पनि उहाँहरूको तर्फबाट आयो भने हामीलाई एकदम हाम्रा बच्चाहरूले सम्पूर्ण पाउनेछन्। उहाँहरूले दुनियाँको सेवा यहाँ मात्रै होइन, इन्डियामा पनि गएर त्यस्तो दुखी गरिबहरू हाम्रा चेलीहरू छन् भनेर उहाँहरूले लिएर आउनु भएको छ। साह्रै नै कठिनाइमा 2 दिन 3 दिन भात नखाएर पनि उहाँहरूले सेवा गरेको छ, मलाई थाहा छ। म चाहिँ एउटा अनाथ आश्रमको यी बालबालिकाको चाहिँ आमा हो र मलाई थाहा छ उहाँहरूले कति खट्नुहुन्छ र कति गर्नुभएको छ भन्ने। हेर्नुहोस्, हाम्रो आफ्नै दाजुभाइले पनि गर्दैन होला, तर उहाँहरूले यति सेवा गर्नुभएको छ आमाहरूलाई। हेर्नुहोस्, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ अहिले।
हजुरहरूले सही मान्छेहरूलाई हजुरहरूले दिएर पठाउनु भएछ, जो कि यी बालबालिकाहरू खुसी खुसी छौ।
हजुर मात्रै होइन, म पनि धेरै खुसी छु।
लु के भन्न चाहन्छौ? ल, उहाँहरूको परिवारको सबै शाखा सन्तानको ल अब ल खान।
खानु खानु।
अब हेर्नुहोस्
ल अब खाँदा हुन्छ। ल
आमाले प्रार्थना गर्नु है भनिसकेपछि यति बेला प्रार्थना गरेर हेर्नुहोस् बल्ल त अब स्टार्ट गरौँ है आमा खाना खानु।
अब तिमीहरू के हो? हो, अब खाउँ है।
ल खानु। हेर्नुहोस् आमाको वचन, आमाले भनिसकेपछि मात्रै हेर्नुहोस् खाना सुरु भएको छ।
ल
यति बेला हेर्नुहोस् प्रार्थना गरौँ भनेपछि खाना नखाइकन चट्ट राखेर चाहिँ बसिरहेको थिए नानीहरूले। जब जय होस्, जब प्रार्थना भयो, ल खाऊ है नानी हो भनिसकेपछि मात्र यति बेला नानीहरूले खाना खान सुरु गरिसकेको छ। हेर्नुहोस् यही हो मानवताको शिक्षा। हेर्नुहोस् कतिसम्म शिक्षा र ज्ञान दिएको रहेछ। त्यति मात्र होइन, स्वास्थ्य पनि त्यत्तिकै स्वास्थ्यमा पनि हेर्नुभएको छ, किनकि कमिलाले खाइसकेका हड्डी निस्किसकेका, धमिराले खाइसकेका, प्लास्टिकमा भेटेका, कार्टुनमा भेटेका बच्चाहरू यति बेला हेर्नुहोस् कति स्वास्थ्य छन्। यो कसले गर्दा? हाम्रा गीता गौतम आमाले गर्दा यी नानीहरूको भविष्य यति बेला उजाड छ। हेर्नुहोस् उज्याल छ। त्यही कारणले गर्दाखेरि हामी अब नानीहरूले खाना खाइरहेको हामी दृश्यमा हामी देखिरहेका छौँ। एकदमै खुसी भइरहेको अवस्था छ, एकदम खुसी। यहाँ हेर्नुहोस्, तपाईँहरूले भन्दाखेरि अलिकति नराम्रो हुन्छ होला, अनाथ अनाथ भनेर भनिरहेको छ भन्नुहुन्छ होला होइन। खास भन्नुपर्दा सत्य तथ्य कुरा गर्नुपर्दा यी अनु पनि बुवा आमाले अनाथै बनाएको अवस्था छ। तर तपाईँहरूले लाग्छ, तपाईँहरूले गाली गर्नुहुन्छ होला मलाई, तर वास्तवमा हो। हेर्नुहोस् एकजना बुवाको मृत्यु भयो, आमाले बाटैमा छाडेर गयो। यति बेला उनीहरूलाई पनि एउटा खुसी दिनको लागि यो चाहिँ कार्यक्रम आयोजना गरेका छौँ। विशेष गरी हाम्रा होइन यिनीहरू त यी नानीहरू कस्तो कस्तोबाट लिएको थाहा छ? पुल मुनिबाट लिएको, प्लास्टिकभित्रबाट, कार्टुनभित्रबाट होइन, कार्टुनभित्रबाट त्यो चाहिँ पुल मुनि भेटाएको नानीको त मासु सबै कमिलाले खाएर होइन, धमिराले खाएर हड्डी मात्रै भेटाएको लिएर यी आमाले चाहिँ उपचार गरेर शिक्षा दिएर यति बेला अस्ट्रेलिया, हङकङ, युके कता कता पुगिसक्यो। के छ जिन्दगीदेखि
खुसी छ।
यी नानीहरू सबै
पहिला त मलाई लाग्थ्यो यस्तो दुःख त पहिला भोग्नु किन पऱ्यो होला जस्तो लाग्थ्यो, तर म भन्दा नि कठिन दाइ बहिनी त थुप्रै हुनुहुँदो रहेछ अहिले।
थुप्रै हुनुहुँदो रहेछ है।
सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी हेर्नु साना साना नानीहरू निस्सहाय बालबालिकाको चाहिँ नानीहरू आज हामीले खाना खान लिएर आउँदै गर्दाखेरि खाना थप्ने काम पनि भइरहेको छ। खाना नानीहरूले मिठो गरी खाइरहेको दृश्य तपाईँहरूमा आज देखाउन चाहन्छु। विशेष त हाम्रो छत्र गुरुङ र अनि कृष्ण गुरुङ हुनुहुँदो रहेछ छोरा बुहारी। उहाँहरूले चाहिँ आफ्नो स्वर्गीय आमा बुद्धि गुरुङको सम्झनामा चाहिँ यसरी खानाहरू खुवाउनु भएको भनेर चाहिँ हामीलाई जुन सहयोग रकम आएको थियो र आज चाहिँ नानीहरूलाई खाना खुवाउँदैछौँ। र यो निस्सहाय बालबालिकाको आमा चाहिँ हाम्रो गीता गौतम आमा हुनुहुन्छ, यहाँनिर हुनुहुन्छ। आमा नमस्ते हजुरलाई। आज नानीहरू सबैजना खाना खाँदैछौँ है। हजुर पनि बस्नुहोस् न, कहीँ बस्नु ल खाना खानको लागि। र हेर्नुहोस् यहाँनिर अब नानीहरूले चाहिँ खाना कस्तो हुँदैछ त म सोध्छु है। खाना खाँदा कान्छा खाना कस्तो छ?
मिठो।
मिठो छ? ल तिमीले चाहिँ केसँग खाना खायौ? मटन हो, खसी हो? हो ल। अनि हेर्नुहोस् यता पनि खाँदै खाँदैछ नानी। थप्ने हो खाना, थप्ने हो? पुग्यो हो? खाना कस्तो छ? मिठो छ?
मिठो छ।
हो। केसँग खानुभयो तपाईँले?
मासु।
के को मासु?
कुखुराको।
ए यहाँ चाहिँ खसीको चाहिँ खानु भएन? उहाँलाई खानुभयो खसीको? ल ल ल ओके। हेर्नुहोस् यहाँ सबैजना नानीहरूले खाना खाँदै हुनुहुन्छ। आमाले चाहिँ यहाँ सबै नानीहरूले हेर्दै हुनुहुन्छ। र निस्सहाय बालबालिका आश्रममा हामीले चाहिँ यसरी खाना खुवाउँदै गर्दाखेरि आज मात्रै होइन, योभन्दा पहिला पनि हामीले उहाँहरूलाई खाना खुवाएका थियौँ। नानीहरू यहाँ भर्खरै खाँदै हुनुहुँदो रहेछ। के को मासु खानुभयो हजुरले? खसीको। कस्तो मिठो छ? ल बिस्तारै खानु ल। केसँग खानुभयो तपाईँले?
मासुसँग।
के को मासु?
ए कुखुराको। मिठो छ? ल मस्त खाने ल। ओके, यता पनि खाना भइरहेको छ। नानी हो, खाना कस्तो छ? मिठो छ? ओ मजाले खानुपर्छ ल। के को मासु खानुभयो हजुरले? के को?
खसीको।
ए ल ल, एकदमै रमाइलो फिल भइरहेको छ। हामी चाहिँ यहाँनिर अहिले यसरी खाना बाँड्ने काम भइरहेको छ, खाना थप्ने काम भइरहेको छ। यहाँ हेर्नुहोस्, यता पनि खाना थपिदिनु होला है। र यहाँ हेर्नुहोस्, हाम्रो अनु बहिनीहरू पनि आइसकेको छ यहाँनिर। ओहो, के को खाना खायो नक्कलीले?
चिकन खाना
के को?
चिकन।
ए चिकन भनेको के हो? कुखुरा, कुखुरा। ओके ल, अनु बहिनीको त नानी भइसकेछ त यहाँ।
अघि हाम्रोले मासु भन्दै
अँ, जन्माइसकेको।
हो र? यी हेर्नु त, यी यति राम्रो नानी कति महिनाको?
कति महिनाको भयो?
थाहा छैन।
6 महिना होइन? ओके, यो नानी चाहिँ हाम्रो
हाम्रो सचिव हो, यो आश्रमको सचिव हो।
रवि गौतम होइन? रवि गौतमको चाहिँ नानी। हाम्रो रवि गौतम चाहिँ कस्तो मान्छे हो भन्नुहुन्छ भने उहाँ पनि आश्रममै हुर्किनु भएको मान्छे होइन? ओहो, उहाँ खाना खाँदै हुनुहुन्छ होइन? ओहो, हाम्रो रवि सर यहाँ हुनुहुँदो रहेछ। मैले त खोजेको खोजेको थिएँ। रवि सर, मैले त तपाईँलाई खोजिरहेको थिएँ नि। खाना खाँदै हुनुहुन्छ? लु लु लु, लिनु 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 ल है त। एकदम यहाँनिर चाहिँ खाना खाने काम भइरहेको छ, थप्ने काम पनि भइरहेको छ। र यहाँनिर हेर्नुहोस्, नानीहरू यति खुसी छन्, उनीहरूको अनुहारमा एकदम खुसी लागिरहेको छ। तर एउटा दुःखको कुरा के छ भने जुन आश्रम निसहाय बालबालिका आश्रम एकदमै जीर्ण भइसकेको छ र के छ भने अब त्यो आश्रमले नधान्ने भएको छ। अब नयाँ आश्रम, नयाँ भवन बनाउनु पर्नेछ र जसमा चाहिँ त्यहाँ पनि जानेछौँ र सकेको सहयोग गर्नुहोला अनि एउटा इँटा भए पनि थपिदिनु होला पनि भन्न चाहन्छु।
अहिले हामी त्यहाँ पनि जान्छौँ।
र यो विषयमा म थोरै गीता आमासँग पनि कुरा गर्छु भने हाम्रो पहिला खड्क सर होइन हुनुहुन्छ। जस्तो त्यो आश्रममा के भयो, अहिले के भइरहेछ त्यहाँनिर?
जस्तै यो हाम्रो आश्रममा चाहिँ अहिले शौचालय बन्दैछ होइन, इम्पोर्टेन्ट होइन, त्यो हाम्रो पुरानो आश्रममा चाहिँ शौचालय बन्दैछ अनि त्यसमा बाहिरबाट देश विदेशबाट खाना खानको लागि सहयोग पठाउनुहुन्छ।
हजुर हजुर हजुर, त्यो नयाँ भवन बनाउनु पर्ने आवश्यकता। हजुर हजुर,
तर हामीलाई महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो त्यो ठाउँ त जुन तपाईँहरूले देखिराख्नु भएको भवन एकदमै साँघुरो भयो होइन, किनभने हामीलाई बच्चा बच्ची धेरै आउने ठाउँ चाहिँ साँघुरो भएको कारणले हामीले माथिसँग करिब 2 कट्ठा जग्गा छ।
ओहो हो हो, साँघुरो भयो। हजुर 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 हजुर
2 कट्ठा मलाई जानकारी भएअनुसार, यसबारेमा पुरा जानकारी चाहिँ छैन, र त्यो 2 कट्ठा जमिनमा करिब 5 करोडको योजनामा होइन, सम्भावना चाहिँ लागत अनुमानित लागत चाहिँ 5 करोड, त्यति 5 करोड बराबरको सबै हामीलाई पर्याप्त भवन चाहिँ 5 करोडसम्मको बन्ने कुरा छ।
हजुर हजुर, एहे अँ यहाँ आमा गीता, आमा आमा हजुर एकछिन आउनुहोस् न, म थोरै कुरा गर्न मन लाग्यो हजुरसँग।
यसबारेमा चाहिँ हाम्रो गीता आमा आउनुभएको छ।
जस्तो आमा, त्यो जुन नयाँ भवन बनाउनु पर्ने आवश्यकता छ नि अहिले, त्यहाँ चाहिँ कति जति जग्गा उपलब्ध भएको छ र अनि अब कति जति खर्चमा चाहिँ त्यो भवन बन्ला?
हजुर, उहाँहरूले दिन चाहिँ हामीलाई 4 कट्ठा दिएको हो, तर दुईपट्टिको बाटोले गर्दा आउँदै अहिले 3.5 कट्ठा छ, 10 धुर चाहिँ अब बाटोले काट्यो।
हजुर, ए हजुर हजुर,
अब त्यहाँ त इन्जिनियरहरूले चाहिँ 5 करोडको योजनामा बनाएको छ।
ओहो,
सबै किसिमको त्यहाँ बच्चाहरूलाई सुविधा होस् भनेर सबै एकदम राम्रो स्पेसल भवन अब होस् भनेर।
हजुर हजुर, होस् भनेर है। ओके, अब यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि यी यस्तै नानीहरू हेर्नुहोस्, उहाँ आमा गीता आमालाई त्यसै आमा भनिएको होइन, उहाँको कहानी लामो छ होइन। र यी नानीहरू यस्तै नानीहरू बस्नको लागि चाहिँ करिब करिब त्यो भवन बनाउँदाखेरि इन्जिनियरले एस्टिमेट गरे अनुसार 5 करोड लाग्ने भएको कारणले गर्दा यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले एक इँटा भए पनि सहयोग जोडिदिनु।
हजुर, एउटा इँटा, तर दुःख गरेर होइन, तपाईँहरूले कष्ट गरेर पठाउने होइन, ऋण गरेर पठाउने होइन, किनभने एउटा इँटा त हजुरहरूलाई सुविधा हुन्छ, धेरै होइन, थोरै सहयोग गर्नु भने त्यो पनि हजुरहरूको पनि त्यहाँ थपिन्छ।
हजुर हजुर, एक इँटा, हजुर हजुर हजुर, ओहो हो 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 हो, थपिन्छ भनेपछि सबैले एक इँटा सहयोग गरेर भए पनि यो भवन बनाउनुमा सबैले सहयोग गरिदिनु होला।
हजुर हजुर,
त्यो ठाउँ कहाँनिर हो भन्ने विषयमा पनि अब हामी आमासँगै गएर हजुर यहाँ खाना खाइसकेपछि जाउँ न होइन आमा?
यहीँ छ, हलगडा भन्छ, यहाँ आर्मी क्याम्प। ए हुन्छ हुन्छ,
हुन्छ, हजुर पनि खाना लिनुहोस् न आमा।
होइन म त खाँदिनँ, नरिसाउनु होला, नरिसाउनु, म चाहिँ आफै पकाएर खाने मान्छे, अलिकति एउटा नरिसाउनु होला यो जमानामा पनि।
हो ए हो, किन खानु न? हो किन? ए ल ल ल ल, हुन्छ ल हुन्छ, म चाहिँ खान्छु आमा ल।
ए खानु खानु,
ए ल ल, हाम्रो खै कहाँ कहाँ गयो उनीहरू खाने मान्छेहरू? ओ लुवा, ओ लुवा, खै अनि हामी चाहिँ खाना नखानु, भोक लाग्यो त। हामी चाहिँ खाना नखानु, भोक लाग्यो त।
खाने, अब खाने यहाँ अब बन्दैछ नि त।
कता कता गएर?
अब हाम्रो हाम्रो चाहिँ 5जना मिडियाको छ, 6जना छ, 7जना श्यामसँग।
6जना छौँ। ल यसो गरौँ। ए अनि नि सर, यो अब नानीहरूले खाना खाइसक्यो कि? सुन्नु न सर, नानीहरूले खानापछि एउटा आइसक्रिम दिने कुरा थियो नि। यो नानीहरूलाई, यो नानीहरूलाई हो तयार पारिदिनु कि?
त्यही त होइन, रेडी नै हुन्छ कि तपाईँहरू खाइसकोस् न तपाईँले।
ए हो, ल ल ल, हुन्छ हुन्छ हुन्छ। र यहाँनिर चाहिँ हाम्रो सम्पूर्ण कामहरू भइसकेको छ र तपाईँले धर्म कमाउनु छ भने कहीँ जानु पर्, हजुर यता त ल ओके। धर्म कमाउनु छ भने कहीँ जानु पर्दैन। हेर्नुहोस्, यसरी नै नानीहरूलाई चाहिँ तपाईँले सहयोग गर्नुभयो, नानीहरूको अनुहारमा थोरै भए पनि खुसी ल्याउनु भयो भने सायद योभन्दा ठुलो पुण्यको काम सायद संसारमा छैन होला। र आज हेर्नुहोस्, एक छाक खाना खाँदा मात्र कति खुसी छन् यी नानीहरू भने तपाईँले यी नानीहरू बस्नको लागि जुन भवन बनाउने कुरा छ, त्यो भवन बनाउनको लागि तपाईँले सहयोग गर्नुभयो भने साँच्चीकै यी नानीहरू भोलि भविष्यको कर्णधार बन्नेछन्, राम्रो पढ्नेछ भन्ने मैले आशा राखेको छु। र बाँकी अपडेटहरू पनि हामी दिँदै जानेछौँ। आश्रम जस्तो कुरा हो, बनाउन सजिलो छैन, धेरै कुरा सोचेर बनाउनुपर्छ। तसर्थ इन्जिनियरले पनि राम्रैसँगले सोचेरै उहाँले यति चाहिँ लाग्छ भनेर भन्नुभएको होला, तर पनि गर्दै जाउँ, कतिसम्म हुन्छ हामी सम्पूर्ण अपडेटहरू तपाईँहरूमाझ राख्दै जानेछौँ, जहाँ चाहिँ निश्चय बालबालिका आश्रम इटहरीको हलगडा स्थितमा रहेको छ है। कति मिनट? यो के नाम हो तपाईँको?
पूजा हो।
पूजा। ओके, लिनु त्यो ए यो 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 ओके, पर जाने, उता उता जाने।
ल ओके, ल
ओके, के नाम हो तपाईँको? रोहन गौतम। ओके, उता जाने, उता अलिक पछाडि जाऊ, ठेल्ने होइन है, ठेल्ने होइन। ओके ओके, के नाम हो तपाईँको? आयुष्मा। ओके, यो लिनुहोस् अनि यो चम्ची पनि लिनु ल। ओके, उता जाने है। ओके, के नाम हो? अरुण गौतम। ओके, ल के नाम हो तपाईँको? रागन। ओके, ल ल ल, यता जाने ल। ओके, यता वान लेडिज वान जेन्ट्स ल। ओके, कति के नाम अरे?
राजकुमार गौतम,
ओके, यता अलि यता पछाडि जानु नानु।
यसो गर्नु तपाईँले पहिला यताकोलाई दिनु क्या, अनि बाटो
ओके, होइन, पालो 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 पालो।
खेले होइन है, खेले होइन।
के नाम हो? प्रिया कटुवाल। ओके, उता जानु। ओके, अब यताको पालो है, यताको पालो। के नाम हो कान्छा? मनोज गौतम। ओके, जानुहोस् ल। ओके, के नाम हो? प्रिन्सा। ल ल ल, ओके, के नाम हो कान्छा?
प्रेम गौतम,
प्रेम गौतम। ओके ओके, के नाम नानुको?
रोशनी गौतम,
रोशनी गौतम। ओके, के नाम कान्छाको?
प्रिन्स गौतम,
ओके, प्रिन्स के नाम नानी? सुजता। ओके ओके, कान्छाको पालो। के नाम? Reason. Okay, Reason Gautam.
सबै Gautam भएछ त नि,
Okay, आमा गौतम छ नि त, त्यही भएर सबै गौतम।
गीता गौतम छ नि त हौ आमा। नि
ओके ओके, के नाम? सुमना गौतम। ओके, कान्छा के नाम हो?
आमै गौतम भएपछि सकिगयो नि त नि।
आयुष कार्की,
आयुष कार्की। ओके, नानीको नाम के हो?
दर्शकबिन, यहाँ अनुहार हेरेर होइन, यहाँ चाहिँ आमा Gita गौतमले चाहिँ यति धेरै आश्रममा
ओके, thank you. Okay, के नाम हो कान्छा?
समस्याको कारणले चाहिँ अब सबै यसरी भएको हो होइन, सबै गौतम
विशाल राई। ओके ओके, नानी के नाम? रीति गौतम। ओके, नानी होइन, कान्छाको पालो। अब कान्छी गयो, अब कान्छाको पालो। के नाम हो?
रोहन कार्की,
रोहन कार्की। ओके, यो लानु लानु ल। ओके, कान्छी आउनु आउनु। के नाम?
दुर्गा गौतम,
दुर्गा गौतम। ओके, आउनु भाइ।
आओ आओ बाबा,
के नाम कान्छा? जीवन
गौतम
विक। जीवन विक।
जीवन
ओके, जानु। के नाम हो कान्छा?
रोमन राई,
यमन राई। ओके, ल ल, यता गएर एक ठाउँमा बसेर खानु है। ओके, आउनु नानी।
बसेर खानु एक्लै।
के नाम हो नानी?
कमला,
कमला। ओके, भयो सबै गौतम। ओके, के नाम हो?
कृष्ण गौतम,
कृष्ण गौतम।
यता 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 बाबु,
ओके, यता यता भाइ, यता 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 यता। ओके, के नाम हो? ईशा गौतम। ओके, आउनु आउनु कान्छा। के नाम हो? निमा। ओके, निमा गौतम। ल आउनु आउनु। के नाम? भारती गौतम। ओके, आउनु भाइ। के नाम भाइ? भेषराज। ओके, अब अरू ल आउनु आउनु।
अब छ अझै छ
यहाँ नानी, यहाँ नानी छैन छ।
छैन।
ओके, thank you. के नाम अरे?
सिन्चु,
सिन्चु।
सिन्सु
के नाम हो?
प्रेमिका
प्रेमिका राई।
राई,
राई हो
ओके, ल के नाम नानु?
मुस्कान गौतम,
मुस्कान गौतम। हौ, चम्ची सक्यो हौ, यो ल्याउनु ल्याउनु।
होइन, त्यहाँनिर हातले
हातले हुँदैन, चम्ची चाहिन्छ। चम्ची ल्याउनु त,
हातले खानु नमिल्ने।
हातले हुँदैन हौ, कहाँ हातले, हट आइसक्रिम। अब कतिजना नानीहरू? 1 2 3 जना त छ, तिनवटा होइन? ए यहाँ ओ, यहाँ आऊ, यता यता आऊ, यता।
यहाँ ए बच्चाहरू यता रहेछ, सानो सानो बच्चा छ, सबैभन्दा सानो बच्चा यी मेरो प्यारी छोरी, यहाँ छोरी, मेरो छोरी हो, त्यो छोरी हो सबैभन्दा
अन्त कतिजना? 1 1 2 3 4। ल्याउनु है, चम्ची ल्याउनु ल, चम्ची भयो। चमच, चमच ल्याउन, चमच। ओके, बिग सरको छोरी।
मेरो छोरी हो।
ए होइन, बिग सरको अरे हौ। कसको छोरी अरे तिमी?
बिग सरको भन्छ हौ, बिग सर, मेरो छोरीभन्दा बिग सरको भन्छ।
ए सरी सरी सरी, हाँ कसको छोरी अरे तिमी? बिग सरको, बिग लिम्बूको छोरी हेर्नु त। ओके, युनिसा मते परियार। ओके, लिम्बू राखिदिनु पर्ने भयो अब।
लिम्बू भने त हौ यता
ओके नानी लिनु, के नाम नानी? उषा गौतम। ओके, के नाम? मनिषा गौतम। ओके, के नाम हो? Nishu Gautam. Okay okay, thank you so much. लु जानु ल। हे आमा, हाम्रो डन हो नि त यो त।
यहाँ आयो, के नाम डनको, के हो नाम?
आयुष्मान।
ओहो ल यता यता यता
आयुष मते कता हो?
यता यता अनु आयो, अनु आयो।
अनुशासन छैन डनको। यो अनु डन हो यो।
तिमी त बच्चा त होइन त, बच्चा त होइन। ल बिस्तारै लड्छ ल।
ल ओ ल लड्छ है। ए नानीलाई नानीलाई ऊ हात थाप्दैछ अरे।
यता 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 हौ यता
यो खुवाइदेऊ भनेको के
लु खुवाइदिनु।
ल।
अब यो दुईटा उब्रियो, कसले खाने?
आहा,
सानो डनको आमाले।
ए ल ल ल, दिनु दिनु दिनु, उहाँ दिनु, उहाँ दिनु, उहाँ नानीलाई दिनु।
ए दुईटा
उता छ नि
ए ल ल ल ल ल ल भयो। यो फर्काउनु अब।
दर्शकबिन, अहिले अब म यो एउटा म पढ्छु ल, अघि पढेको थिइनँ।
ल
खोइ विक्रम, तिमीले लेखेको थियौ?
होइन त्यो बुझ्नु न मैले।
के अरे, के अरे? ए यो कसले पठाउनु भएको?
म बुझ्छु, म बुझ्छु, मैले लेखेको छु।
ओके ओके, म एकछिनमा भन्छु ल। ओके, छोरा एकछिन है, छोरा छत्र गुरुङ होइन र बुहारी कृष्ण गुरुङ, स्वर्गीय आमा बुद्धिमाया, स्वर्गीय आमा बुद्धि गुरुङको सम्झनामा चाहिँ छोरा छत्र गुरुङ र बुहारी कृष्ण गुरुङ अनि नाता नातिना बबिता गुरुङ, बेनिसा गुरुङ, अनिस गुरुङ अनि नाति निशान गुरुङ अमेरिकाबाट चाहिँ उहाँहरूले जुन यो सहयोग रकम पठाउनु भयो र आज सम्पूर्ण कार्यक्रमहरू हामीले सकेका छौँ।
माथि के हो त्यसो होइन हौ।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। भन्नु होला हजुरले।
यसो हो, यसो
र हाम्रो तिनजुरे टिमको तर्फबाट, म खेम देवानको तर्फबाट पनि मनदेखि धन्यवाद दिन चाहन्छु है।
नो यो माथिको नि पढ्नु भनेको थियो नि त।
माथिको स्वर्गीय आमा बुद्धि गुरुङको जन्म, ओके, जन्म कहिले भएको रहेछ भने नि 022, ओके, जनवरी 1 तारिक 1940मा भएको रहेछ होइन।
जन्म 0101
अनि जन्म भई यो संसार छोड्नु भएको चाहिँ उहाँले 31 25 25 भनेपछि वर्षको उमेरमा भनेपछि जनवरी फेब्रुअरी मार्च 31 25 25 भन्नाले
जन्म भई 25 25 85 वर्ष, 25 यो 25मा भर्खरै
25 तारिक, ए भर्खरै रहेछ होइन। ओके, 85 वर्षको उमेर हुँदा चाहिँ उहाँ बित्नु भएको रहेछ होइन, बिदा हुनुभएछ।
85 वर्षकोमा यो उहाँको सम्झनामा चाहिँ सबैलाई चाहिँ यहाँ खानपिन तथा उहाँले चाहिँ आमालाई एउटा होइन एउटा त्यो फुलबुटे त्यो के भन्छ
फुलबुटे सारी, फुलबुटे चौबन्दी,
होइन चौबन्दी होइन हौ, त्यो चोलो होइन हौ,
चोलो चोलो, गलबन्दी गलबन्दी, गम्चा गम्चा, पछ्यौरा पछ्यौरा।
त्यो होइन पछ्यौरा होला हौ, पछ्यौरा त्यो भन त, त्यो आमाले लगाएको
पछ्यौरी।
अघि आमाले दिएको छ, ढाकाको ढाकाको।
ढाकाको
ढाकाको पछ्यौरा हो त्यो चाहिँ एकदम ऐतिहासिक,
त्यो संस्कृतिमा लाग्ने।
एकजना आमालाई दिनु पनि भन्नुभएको थियो।
संस्कार आधारित।
अनि जुत्ता कालो जुत्ता भन्नुभएको छ, सुर्ती भन्नुभएको छ।
सब दिउँ।
अनि छोरा छत्रबहादुर गुरुङ अमेरिकाको ओमाहाबाट
अमेरिकाको ओमाबाट हुनुहुँदो रहेछ होइन।
चाहिँ बुहारी कृष्ण
गुरुङ, कृष्ण गुरुङ, छोरा
छोरा छत्र गुरुङ,
छत्र गुरुङ,
नातिनी।
होइन बुहारी हो कि बुहारी कृष्ण गुरुङ अनि नातिनी विनिता गुरुङ, विनिसा गुरुङ
विनिता गुरुङ, बेनी अनिस गुरुङ,
होइन अनि अनिसा गुरुङ,
निशा गुरुङ रहेछ हौ यहाँ,
निशा गुरुङ, नाति चाहिँ निशान गुरुङ है, अमेरिकाको ओमाहाबाट।
निशान गुरुङ।
र पैसा पठाउनु हुने धनमाया गुरुङ हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद छ।
हजुर हजुर, गुरुङ। गर्मी भयो,
होइन एकचोटि क्लियरै भएन, सुरुबाट तपाईँले लेख्नुभएको होइन, सुरुबाट भनिदिनु न
किनभने
क्लियर भयो त, क्लियर भयो त।
एकचोटि, सुरुबाट फेरि एकचोटि भनिदिनु न,
ठिकै छ त।
सुरुबाटै यहाँ छ त, यस्तो छ, सुरुबाट स्वर्गीय बुद्धि गुरुङको जन्म 01/01 होइन, अनि 1940मा जन्म भई यो संसार र धरती छोडेको र मिति 3/25/25 र 85 वर्षको उमेरमा चाहिँ उहाँको यो संसार छोडी उहाँको मृत्यु भन्दाखेरि अलिक नराम्रो हुनसक्छ।
एकचोटि भन्नु न।
र उहाँको चाहिँ सम्झनामा चाहिँ छोरा छत्र गुरुङ अमेरिकाको ओमाहाबाट बुहारी कृष्ण गुरुङ र नातिनी
सम्झनामा बबिता।
बबिता गुरुङ र विनिसा गुरुङ अनि निशा गुरुङ, नाति निशान गुरुङ र उहाँहरूले चाहिँ यो आफ्नो होइन ममतामय होइन हजुरआमाकोबाट चाहिँ उहाँको सम्झनामा यी साना साना बच्चाहरूलाई र उहाँलाई खाना खुवाएर एकदम खुसी बनाएर र त्यति मात्रै होइन, अहिले आइसक्रिम लगायत र आमालाई एउटा होइन पछ्यौरी र जुत्ता समेत उहाँहरूले प्रदान गर्नुभएको छ। र अनुकोमा नि उहाँले 30,000, योभन्दा 10 चोटि मैले भनिसकेँ यो कुरा चाहिँ, र 30,000 पठाउनु भएको थियो, पहिला पठाउनु भएको यो चाहिँ, यो अलिक समयले नभएपछि हामीले पछाडि गरेको कार्यक्रम हो। उहाँहरूको परिवारमा सब परिवारमा हार्दिक धन्यवाद छ र तपाईँको सहयोग यस ठाउँमा आएको छ र मिडियाले यसमा 5,000 पनि पठाएको छ भनेर अनुकोबाटै मैले त्यहाँ भनेकै थिएँ होइन, दुई चारचोटि भनेको थिएँ बाइक पेट्रोल खर्चको लागि।
दुःख सुख बाइक खर्चको लागि, पेट्रोल खर्चको लागि,
अनि उहाँहरूलाई सबैले सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद। र आजको कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई र कमेन्ट लाइक सेयर गर्नुहोला। र अब यी बच्चा छन्, यी बच्चाको भवन बन्दैछ।
अब हामी कहाँ जान्छौँ? भवन यो बच्चाहरूलाई आवश्यक छ एकदमै, आश्रम बन्नुपर्छ।
आश्रमको लागि
किनभने यी नानीहरू त हुनु त अब साँचो भन्दाखेरि अनाथ त हो, त त्यसो नभनौँ होइन, तर पनि यी नानीहरूलाई बस्नको लागि एकदमै सहयोग चाहिन्छ, एकदमै ठुलो कुरा हो। किनभने भोलि यिनै नानीहरू भविष्यको कर्णधार हुन सक्छन् होइन। तसर्थ अहिले के चाहियो यी नानीहरूलाई बस्न पढ्न राम्रोसँगले शिक्षा दीक्षा दिनको लागि एउटा अति आवश्यक चिजहरूको लागि चाहिँ हामीलाई चाहियो होइन।
घर निर्माण,
र घर निर्माण त झन् नम्बर वानमा पहिलो कुरा। तसर्थ सबैले एक इँटा सहयोग गरेर भए पनि सहयोग गरिदिनु होला भन्न पनि चाहन्छु म।
ओके,
र त्यो ठाउँ हामी देखाउनेछौँ।
देखाउनेछौँ।
अब हामी जाउँ, ल फलो गर्नुहोस्
हजुर हजुर, 3.5 कट्ठा भन्नुभएको छ है जग्गा चाहिँ, 3.5 कट्ठा छ अरे हाम्रो गीता आमाले भन्नुभएको।
ल है त। तपाईँहरूले थोपा थोपा भन्ने समुद्र बन्छ। यति धेरै बच्चाको लागि एउटा घर बस्नेमा तपाईँले सहयोग गर्नु भने साँच्चैको भगवान् हो। अब हामी त्योतर्फ जाउँ।